सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
बाढीबाट जोगाउन भन्दै उठाइएका सुकुम्बासी होल्डिङ सेन्टर नै डुबेपछि थप पीडित। लगातार दर्दनाक घटनामा प्रधानमन्त्री र रास्वपा सभापति मौन।
भ्रष्टाचार नियन्त्रणका लागि भन्दै प्रधानमन्त्री कार्यालय मातहत विशेष इकाइ राखिँदै निजी क्षेत्रबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व बापतको रकम अब सरकारी कोषमा जम्मा हुनुपर्ने।
बजेट विवादले सुदूरपश्चिमको सत्ता संकट थप गहिरिँदै मधेस केन्द्रित दल अस्तित्व रक्षा गर्ने रणनीतिमा।
आफ्नो हत्या प्रयास भए सारा देश ध्वस्त पार्ने इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, 1000 मिसाइल तयारी अवस्थामा राखिएको दावी।
र बेलिङघमको 2 गोलमा नर्वेलाई हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमी फाइनलमा। अहिले बिहान अर्जेन्टिना र स्विजरल्यान्ड भिड्दै।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले 11 वैशाखमा सामाजिक सञ्जाल फेसबुकमा डुबानमा परेका बस्तीको तस्बिर सेयर गर्दै खोला किनारमा सुकुम्बासी असुरक्षित भएकाले उनीहरूको सुरक्षाका लागि बस्ती खाली गर्नु परेको स्टाटस लेख्नुभयो। उहाँले लेख्नुभएको थियो, बिर्सिनुभयो कि सम्झिनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उनीहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। प्रधानमन्त्री शाहले नदी किनारका सुकुम्बासीलाई सुरक्षित ठाउँमा लैजान बस्ती खाली गर्नु परेको स्पष्टीकरण दिनुभएको थियो र भोलिपल्ट बिहानैदेखि सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर चलायो। तर सरकारले सुरक्षाका लागि भनेर सुकुम्बासीलाई राखेको होल्डिङ सेन्टर नै असुरक्षित बनेको छ। शुक्रबार राति 12:30 बजेदेखि किर्तिपुर स्थित राधास्वामी सत्संग होल्डिङ सेन्टर डुबानमा परेपछि विस्थापित सुकुम्बासी थप बिचल्लीमा परे। बिहान 5 बजे होल्डिङ सेन्टरमा पुग्दा विस्थापित सुकुम्बासीको आश्रयस्थल जलमग्न देखिन्थ्यो। उनीहरू अनिदो आँखा लिएर बाहिर टोलाउँदै बसिरहेका थिए। शुक्रबार साँझदेखि परेको अविरल वर्षाले बागमती खोला बढिरहेको थियो। रातको करिब 12:30 बजेतिर होल्डिङ सेन्टरभित्र अचानक होहल्ला भयो। सरकारले 12 वैशाखदेखि सुकुम्बासी बस्ती भत्काउन थालेपछि थापाथली र शान्तिनगरका विस्थापितले यहाँको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका थिए। उनीहरू टेन्टभित्र बास बस्थे। सरकारले हामीलाई बाढीबाट जोगाउन यहाँ ल्याएको भनेको थियो, तर यहाँको बाढी त त्यहाँको भन्दा नि ठूलो भयो, भित्तामा अडेसिएर चिन्तित कमला उराउले भनिन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका संयोजक विकास समितिका आयोजना प्रमुख मचाकाजी महर्जनले अब अर्को व्यवस्थापन नभइन्जेल किर्तिपुर होल्डिङ सेन्टरका विस्थापितलाई खरीपाटी लैजाने बताउनुभयो। उहाँले समितिका अध्यक्ष पनि दिउँसोदेखि फिल्डमा खटिएर विस्थापितको व्यवस्थापनमा लागि परेको बताउनुभयो। सरकारले खोला किनारबाट जोगाउन भन्दै लगिएका सुकुम्बासीको सेल्टर पनि डुब्यो। आजको कान्तिपुरमा समाचार छ।
सर्लाहीको गोडैता नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलको परिवार आर्थिक रूपमा विपन्न थियो, तर पढाइमा तेज थिए। विज्ञान साइन्स उनको रुचिको विषय थियो। विलक्षण छोरालाई पढाउन सके भोलिका दिन सुखद हुनेछ भन्ने आशमा परिवार ऋण काटेर भए पनि विवेकलाई पढाउने निष्कर्षमा पुग्यो। विवेकका काका हजुरबा राम एकबाल मण्डलका अनुसार उनलाई +2 बीएससी र एमएससीसम्म पढाउँदा बुबा उपेन्द्रको टाउकोमा ऋणको गरौँ भारी लाग्यो। गाउँका महाजनसँग लिएको ऋण मिटर ब्याज लाग्दा यति चर्को पर्यो कि बोझ घटाउन जमिन धितो राखेर लक्ष्मी बैंकबाट 14 लाख ऋण लिए, तर पढ्दा लागेको ऋणको ब्याज तिर्न बैंकले गर्ने ताकेता र पढेपछि बेरोजगार रहनुपर्ने आफ्नो अवस्थाका कारण विवेक मानसिक दबावमा थिए। त्यही दबाव खेप्न नसकेका उनले शुक्रबार दिउँसो शरीरमा पेट्रोल छर्किएर आगो लगाए। हेलिकप्टरबाट उद्धार गरिएका उनको काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। विवेकले करिब 3 वर्ष महोत्तरीको गौशाला स्थित एक विद्यालयमा कक्षा 11 र 12 पढाए। त्यहाँको जागिर छाडेको पनि 1 वर्ष भइसकेको थियो। परिवारका सदस्यका अनुसार विद्यालयभित्रका राजनीतिक चलखेलका कारण उनी जागिर छाड्न बाध्य भएका थिए। हजुरबुवा एकबालका अनुसार उनले अन्य विभिन्न विद्यालय र शैक्षिक संस्थामा पनि रोजगारीको प्रयास गरे। लोकसेवा आयोगको परीक्षामा समेत सहभागी भए, तर कुनै पनि प्रयास सफल नभएपछि उनी बेरोजगार भएर घरमै बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार विवेकको 90% शरीर जलेको छ। बेरोजगारीले निम्त्याएको अप्रिय कदम नयाँ पत्रिकामा समाचार छ।
काठमाडौँको बुद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका 45 वर्षीय व्यवसायी आश्विन कुमार राउतको मृत्यु भएको छ। आत्मदाह प्रयास लगतै प्रहरीले उद्धार गरी वीर अस्पताल पुर्याएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। शनिबार बिहान काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित बुद्ध विहार छेउमा रहेको आफ्नै घरमा श्रीमती र छोरा नभएको मौका छोपी राउतले आत्मदाहको प्रयास गरेका थिए। सिराहाको लाहान स्थायी घर भएका राउत क्षेत्रीय सेवा समाजका अध्यक्ष समेत हुन्। उनी केही समय अघि मात्र भारतमा स्वास्थ्य उपचार गराएर नेपाल फर्किएका थिए। पारिवारिक स्रोतका अनुसार super wire and steel industrial प्राली र दिव्य श्री ट्रेड कन्सर्न प्राली सञ्चालन गर्दै आएका राउत पछिल्लो समय व्यापार व्यवसाय धराशायी भएपछि तनावमा देखिन्थे। उनी ग्याभिन उत्पादन र चीनबाट फ्रिज, पंखा जस्ता होम एप्लायन्सेस सामान आयात गर्दै आएका थिए। व्यवसाय सङ्कटमा पर्दै गएपछि राउतको ललितपुरको भैँसेपाटीमा रहेको जग्गा बेच्न खोजेको पारिवारिक स्रोतले जनाएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
नगर प्रहरीसँगको विवादपछि मुगुका गणेश नेपालीले बिहिबार आत्मदाह प्रयास गरे। नेपालीलाई वीर अस्पतालमा पुर्याइएपछि उपचार सम्भव भएन। शुक्रबार अस्पतालमा उपचारको क्रममा निधन भएको छ। गणेश नेपालीको आत्मदाहपछि काठमाडौँमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका 45 वर्षीय व्यवसायी आस्मिन कुमार राउतको पनि मृत्यु भयो। उनको पनि वीर अस्पतालमा मृत्यु भएको छ। शुक्रबार सर्लाहीको गडौता नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलले पनि शरीरमा पेट्रोल छर्केर आगो लगाए। गम्भीर अवस्थामा उनको उपचार भइरहेको छ। बागमती खोलाको बाढीले काठमाडौँको किर्तिपुर स्थित सुन्दरीघाटको राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा पर्यो। होल्डिङ सेन्टरभित्र राति अचानक बाढी पसेपछि त्यहाँ आश्रय लिइरहेका विस्थापित सुकुम्बासीहरूको बिचल्ली भएको छ। सरकारले 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए पनि 3 महिना बितिसक्दा समेत व्यवस्थापन नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरू आक्रोशित छन्। विगतमा आत्मदाह प्रयास होस् वा सुकुम्बासी व्यवस्थापनको विषयमा रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पीडितको पक्ष लिन्थे र तत्कालीन सरकार विरुद्ध आगो ओकल्थे। आचार्यको घटना हुँदा गृहमन्त्री थिए लामिछाने। नयाँ दलहरूको आगमनले पनि आचार्यमा उत्साह थप्न नसक्नु झन दुःखद भएको बताउँदै लामिछानेले लेख्नु भएको थियो, मलाई थाहा छ आत्मदाहको निर्णय हिजो देखिएको निराशा र पीडाको परिणाम हो। दुःखद त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौं, म दोषी छु। उनै लामिछानेको दल अहिले संसदमा 2/3 नजिक छ, एकल बलियो सरकार छ, तर पनि आत्मदाह प्रकरण होस् वा सुकुम्बासी प्रकरणमा बोलेका छैनन्। आत्मदाह र सुकुम्बासीको विपद नबोले रवि, नबोले बालेन नै आजको अन्नपूर्ण पोस्टमा समाचार छ। अब बाँकी समाचार। भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत एक विशेष सुशासन अनुगमन इकाइ राख्न प्रस्ताव गरिएको छ। सरकारले स्वीकृत गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीतिक योजनामा त्यस्तो प्रस्ताव गरिएको हो। सदाचारितामा आधारित भ्रष्टाचार मुक्त र समृद्ध राष्ट्र निर्माणको अवधारणासहित भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना ल्याइएको छ। 18 असारमा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको उक्त रणनीतिक योजनालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शुक्रबार सार्वजनिक गरेको हो। भ्रष्टाचार नियन्त्रण गर्न तथा सुशासन प्रवर्धनको लागि स्वतन्त्र संयन्त्रको रूपमा प्रधानमन्त्री कार्यालय मातहत रहने इकाइको संरक्षक प्रधानमन्त्री रहनेछ। यस इकाइले भ्रष्टाचार विरुद्ध तथा सुशासन प्रवर्धनका सम्बन्धमा सूचना संकलन गर्ने, तथ्य प्रमाण जुटाउने र प्रधानमन्त्रीलाई सिधै प्रतिवेदन पेश गर्नेछ। चुस्त, छरितो, गतिशील र स्वतन्त्र संयन्त्रको रूपमा उक्त इकाइ रहने भनिएको छ। प्रधानमन्त्री संरक्षक रहने यस इकाइमा प्रधानमन्त्रीले नियुक्त गरेको वा तोकेको वरिष्ठ अनुसन्धानकर्ता, तथ्याङ्क विश्लेषक, साइबर सुरक्षा विज्ञ, कानूनी सल्लाहकार, संचार अधिकृत र प्रशासन तथा समन्वय अधिकृत लगायतका विषय विज्ञ रहने प्रस्ताव छ। यस इकाइले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एकीकृत अनुगमन संयन्त्रलाई सुदृढ बनाउनका साथै निर्देशक समिति तथा कार्य सम्पादन समितिको काममा सहयोग गर्नेछ। इकाइले आवश्यकता अनुसार कुनै पदाधिकारी वा विज्ञलाई आमन्त्रण गरी आफ्नो जिम्मेवारी सम्पादनमा सहयोग लिन सक्नेछ। भ्रष्टाचार विरुद्धका सूचना संकलनको लागि राष्ट्रिय अनुसन्धान विभागको विशेष टोली समेत परिचालन गर्न सकिने भनिएको छ। विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइसकिएको छ। यस्तै गरी संघ, प्रदेश र स्थानीय तीनै तहमा भ्रष्टाचार नियन्त्रणको लक्ष्य रणनीतिक योजनाले लिएको छ। त्यसको लागि भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सदाचारका लागि राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानूनको परिमार्जन गरी तीन तहका निकायको संस्थागत सुदृढ गर्ने लक्ष्य राखिएको छ। भ्रष्टाचार नियन्त्रणको लागि प्रधानमन्त्री कार्यालय मातहत विशेष इकाइ राखिँदै कान्तिपुरमा समाचार छ।
सरकारले निजी क्षेत्रबाट संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत खर्च गर्दै आएको रकम अब प्रत्यक्ष रूपमा खर्च गर्न नपाउने र सरकारी कोषमा जम्मा हुने गरी विधेयक मस्यौदा तयार गरेको छ। कम्पनी कानून सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 को मस्यौदामा नेपालमा दर्ता भई सञ्चालनमा रहेका कम्पनीको CSR रकम आफैले खर्च गर्न नपाउने व्यवस्था गर्न लागि हो। प्रस्तावित विधेयकको व्यवस्था अनुसार निजी क्षेत्रले CSR बापतको रकम सरकारले स्थापना गर्न लागि संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्नेछ। यो प्रस्ताव निजी क्षेत्रले लामो समयदेखि अभ्यास गर्दै आएको CSR खर्च प्रणालीभन्दा फरक छ। हाल उद्योग, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो मुनाफाको निश्चित हिस्सा स्थानीय समुदाय, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, खेलकुद, विपद व्यवस्थापन लगायत क्षेत्रमा आफैले खर्च गर्दै आएका छन्। तर नयाँ मस्यौदाले उक्त रकम सरकार मातहतको कोषमा जम्मा गरी सरकारले तोकेको प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था अघि सारेको छ। मस्यौदा अनुसार वार्षिक 25 करोड रुपियाँभन्दा बढी कारोबार गर्ने कम्पनीले प्रत्येक आर्थिक वर्षको खुद मुनाफाको कम्तीमा 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्नेछ। 25 करोड रुपियाँभन्दा कम कारोबार गर्ने कम्पनीले पनि उक्त कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था प्रस्तावमा छ, तर उनीहरूले जम्मा गर्नुपर्ने रकम प्रष्ट उल्लेख छैन। यसलाई व्यवसायीले अप्रत्यक्ष रूपमा थप कर असुली गर्न खोजेको रूपमा व्याख्या गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले CSR बापत छुट्याइएको रकम व्यवसाय आफैले खर्च गर्न पाउनुपर्ने बताउनुभयो। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
सुदूरपश्चिम प्रदेशमा बजेट विवादले सत्ता संकट गहिरिएको छ। असारभित्र संसदबाट बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सत्तारूढ दल कांग्रेस र एमाले बीच सहमति जुट्न नसक्दा बजेट पारित हुने नहुने बारे अन्यल झनै बढेको छ। असार मसान्त सकिन 5 दिन मात्र बाँकी रहँदा प्रदेश सभामा बजेटमाथि दफावार छलफल समेत सुरु हुन सकेको छैन। बरु सत्ता साझेदार एमाले 6वटै मन्त्रालयको बजेटको खर्च कटौती प्रस्ताव दर्ता गरेको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले आर्थिक मामिला मन्त्रालय, सांसद धर्मराज पाठकले सामाजिक विकास मन्त्रालय र जानकी ऐन ऐर बमले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको खर्च कटौती गरी 1 रुपियाँ खर्च कायम गर्न माग गर्दै शनिबार प्रदेश सभामा प्रस्ताव सचिवालयमा दर्ता गराउनु भएको छ। यसअघि शुक्रबार वातावरण मन्त्रालय प्रमुख सचेतक चक्र मल्लले भौतिक पूर्वाधार विकास मन्त्रालय र सांसद दमन भण्डारीले आन्तरिक मामिला मन्त्रालयको बजेट कटौतीको प्रस्ताव शुक्रबार दर्ता गराउनु भएको थियो। एमाले आफ्नै मन्त्रीले नेतृत्व गरिरहेका मन्त्रालयको पनि खर्च कटौतीको प्रस्ताव दर्ता गरेको हो। आन्तरिक मामिला, भौतिक पूर्वाधार र भूमि व्यवस्था मन्त्रालयको नेतृत्व एमालेकै मन्त्रीले गरिरहेका छन्। सामान्यत प्रतिपक्षी दलबाट खर्च कटौतीको प्रस्ताव दर्ता हुने अभ्यास छ, तर सत्तापक्षबाटै खर्च कटौतीको प्रस्ताव दर्ता भएपछि बजेट पारितलाई अनिश्चितता बढेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा संसदीय दलका नेता खगराज भट्टले पनि भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च कटौती गरी 1 रुपियाँ कायम गर्न माग गर्दै शनिबार प्रस्ताव दर्ता गराउनु भएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताउनुभयो। एमालेका प्रमुख सचेतक चक्र मल्लले बजेट पुनर्लेखन नभएसम्म समर्थन नगर्ने बताउनु भएको छ। एमाले नेतृत्व गरेका मन्त्रालयको अनलाइन प्रणाली हाइज्याक गरी मुख्यमन्त्री कार्यालयबाट योजना हालिएको एमालेको आरोप छ। सरकार आफैले जारी गरेको योजना छनौट सम्बन्धी मापदण्ड पालना नगरेको, मुख्यमन्त्री र केही मन्त्रीको क्षेत्रमा केन्द्रित गरेको तथा विधि र प्रक्रियाभन्दा बाहिर बजेट ल्याएको प्रमुख सचेतक मल्लले बताउनुभयो। बजेटमा दीर्घकालीन महत्वका योजना समावेश नभएको, आसेपासेको टुक्रे योजनाले बजेट भरिएको र मुख्यमन्त्री र केही मन्त्रीको क्षेत्रबाट बजेट खनाइएको क्षेत्रमा खनाइएको उहाँले बताउनुभयो। अब 29 असारको लागि बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठकले बजेट विवाद समाधान गर्ने बाटो खोल्ने वा प्रदेश सरकार थप राजनीतिक संकटमा फस्ने भन्ने चासो बढेको छ। सुदूरपश्चिममा बजेट विवादले थप गहिरियो सत्ता संकट शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
मधेस आन्दोलनपछि सत्ता समीकरणमा निर्णायक शक्तिका रूपमा उदाएका मधेस केन्द्रित दल गत 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा 0 सिटमा खुम्चिएपछि हाल अस्तित्व जोगाउने संघर्षमा छन्। गत निर्वाचनमा एक सिट पनि जित्न नसकेपछि निराश भएका नेता तथा कार्यकर्ता आगामी रणनीति बनाउन केन्द्रित छन्। आन्तरिक रूपमा अगुवा कार्यकर्ता भेलादेखि मुद्दा मिल्ने दलहरूसँग एकताको गृह कार्य समेत भइरहेको छ। सत्तारूढ दल रासोपाले प्रदेश खारेजी र संघीयता पुनर्संरचना गर्ने प्रस्ताव महाधिवेशनबाट अघि सारेपछि मधेस केन्द्रित दलहरू आन्दोलनको तयारीमा छन्। त्यसका लागि विभिन्न चरणमा आन्तरिक र अन्तरपार्टी छलफल चलिरहेको नेताहरू बताउँछन्। त्यसको सुरुवात जसपा नेपालका संरक्षक एवं राष्ट्रिय सभा सदस्य महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, जसपा नेपालका नेता राजकिशोर यादव, राष्ट्रिय मुक्ति पार्टीका महासचिव केशव झा, सन्तोष मेहता र रामकुमार शर्मा लगायतका नेताहरू तथा केही नागरिक अगुवाहरूको उपस्थितिमा रणनीतिक बैठक बसेको थियो। छलफलमा आन्दोलनका लागि छुट्टै संयन्त्र बनाउने सम्मको कुराकानी भएको थियो। संघीयता जोगाउन दलभन्दा माथि उठेर आन्दोलनमा जानुपर्ने निष्कर्ष बैठकले निकालेको छ। पुनः बैठक बसेर संयन्त्र र आन्दोलनको मोडालिटीबारे छलफल हुने नेताहरूले बताएका छन्। आजको नयाँ पत्रिकामा समाचार छ।
पशुपति क्षेत्र विकास कोष अन्तर्गतको 18,000 रोपनी भन्दा बढी जग्गा मध्ये विभिन्न स्थानमा भूमाफियाको कब्जा र केही स्थानमा अलपत्र रहेको छ। कोषले गठन गरेको पशुपतिनाथको सम्पत्ति तथा गुठी जग्गा अध्ययन एवं छानबिन समितिको प्रतिवेदन अनुसार काठमाडौँ, सिन्धुपाल्चोक, मोरङ, सुनसरी सहित विभिन्न जिल्लामा पशुपतिनाथका नाममा रहेका जग्गा अवैध रूपमा भोगचलनमा रहेको देखिएको हो। समितिको अध्ययन प्रतिवेदनमा जग्गा संरक्षणको लागि तत्काल थप अध्ययन गर्न पनि भनिएको छ। जग्गा खोजीको लागि गठित समितिको प्रतिवेदनमा चाबहिलको जोसमनी मठ, गोपीकृष्ण हल नजिकैको 9 रोपनी, बालाजुको 9 रोपनी, सिन्धुपाल्चोकको 400 रोपनी र गोलढुङ्गाको 150 रोपनी जग्गालाई कोष मातहत ल्याउन तत्काल छानबिन समिति गठन गरी कानूनी प्रक्रिया थाल्नुपर्ने निष्कर्ष निकालिएको छ। पशुपतिनाथको सम्पत्ति तथा गुठी जग्गा अध्ययन एवं छानबिन समितिका संयोजक एवं कोषका पूर्व सदस्य सचिव डाक्टर मिलन कुमार थापाले कोष मातहतका 3 कार्यालय र गुठी संस्थान अन्तर्गत पशुपतिनाथसँग 18,382 रोपनी 2 आना 2 दाम रहेको छ। पूर्व सदस्य सचिव डाक्टर थापाले कोष मातहतका 3 कार्यालयको जग्गा मध्ये दर्ता प्रमाणित जग्गाको क्षेत्रफल 3,667 रोपनी 4 आना 3 दाम रहेको बताउनुभयो। पशुपति क्षेत्र विकास कोष, मालपोत विभाग, नापी विभाग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, भूमि सुधार मन्त्रालय, गुठी संस्थान र विज्ञ सहितको 11 सदस्यीय अध्ययन समितिले 2075मा वृहत अध्ययनपछि प्रतिवेदन तयार पारेको हो। पशुपतिनाथको सयौं रोपनी जग्गा अलपत्र, गोरखापत्रमा समाचार छ।
सर्वोच्च अदालतले गम्भीर फौजदारी अपराधमा अभियुक्तको बयान लिँदा अनिवार्य भिडियो रेकर्डिङ गर्न आदेश दिएको छ। सर्वोच्चको संयुक्त इजलासले शारीरिक वा मानसिक यातनाका गुनासालाई सधैँका लागि निरुत्साहित गर्न यस्तो आदेश गरेको हो। अनुसन्धानका क्रममा अभियुक्तको बयान लिँदा हुन सक्ने शारीरिक वा मानसिक यातनाका गुनासालाई सधैँका लागि निरुत्साहित गर्न र अनुसन्धानको वैधता पुष्टि गर्न सम्भव भएसम्म र गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूमा अनिवार्य रूपमा श्रव्य दृश्य रेकर्डिङ प्रणाली लागू गर्न आवश्यक भौतिक पूर्वाधार, प्रविधि र बजेटको व्यवस्थापन गर्नु फैसलामा छ। न्यायाधीशद्वय हरिप्रसाद फैयाल र बालकृष्ण ढकालले अभियुक्तको मौलिक हकको रक्षा र फौजदारी अनुसन्धान प्रणालीलाई अनुसन्धानका रूपमा कानून व्यवसायीको पहुँच थप सुदृढ, आधुनिक एवं अनुमानयोग्य बनाउन आवश्यक देखिएको भन्दै सम्बद्ध निकायहरूका नाममा निर्देशनात्मक आदेश जारी गरेका हुन्। आजको नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 फर्म तथा कम्पनीको इजाजत पत्र स्वत खारेज गरेको जनाएको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन शाखाले निर्माण व्यवसाय ऐन 2055 को दफा 5 को उपदफा 3 बमोजिम आर्थिक वर्ष 2082-83 का लागि 2082 चैत मसान्तभित्र अनिवार्य रूपमा इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
सम्झौता भएको 8.5 महिनामा पुराना मितिका 29 लाख मध्ये करिब 26 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको छ। दुई चरण गरेर सुरक्षण मुद्रण केन्द्रले उक्त लाइसेन्स छापेको हो। 25,92,417 लाइसेन्स छापिसकेको केन्द्रले जनाएको छ। यसमा 3,07,583 लाइसेन्स एक वर्षभन्दा कम समय अवधिका छन्। यस्ता लाइसेन्स भने नवीकरण पछि मात्र छापिने यातायात व्यवस्था विभागले बताएको छ। विभागबाट प्राप्त डेटा अनुसार सबै लाइसेन्स छपाइसकिएको केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाको भनाइ छ। नयाँ कान्तिपुरमा समाचार छ।
आइतबार र सोमबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले हिजो उक्त जानकारी दिएको हो। विभागका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको छ। आज र भोलि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ।
सामरिक महत्व बोकेको चितवनको सोमेश्वर गढीमा नेपाल एकीकरण अभियानका योद्धा तथा काजी प्रधान सेनापति अभिमान सिंह बस्नेतको शालिग स्थापना गरिएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने सोमेश्वर गढीमा माडी नगरपालिका र नेपाली सेनाको श्री नयाँ गोर्खा गणको संयुक्त आयोजनामा निर्माण गरिएको शालिगको शनिबार मध्यप्रितनापति विष्णु बहादुर खड्काले अनावरण गर्नुभएको छ। कार्यक्रममा माडी नगरपालिकाका प्रमुख ताराकाजी महतोले अभिमान सिंह बस्नेतले सैनिक नेतृत्व, रणनीतिक क्षमता तथा राष्ट्र निर्माणमा पुर्याएको योगदान प्रेरणादायी रहेको बताउनुभयो। गोर्खापत्रमा समाचार छ।
नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले संयुक्त अरब इमिरेट्स युएईका लगानीकर्तालाई नेपालमा लगानी विस्तार गर्न आग्रह गर्नुभएको छ। नेपालमा लगानीका लागि उपयुक्त समय भएको उहाँको भनाइ छ। युएईका विदेश व्यापार मन्त्री थानी अहमद अल जयदी नेतृत्वको सरकारी तथा निजी क्षेत्रको उच्चस्तरीय प्रतिनिधिमण्डलको सम्मानमा चन्द्रगिरीमा आयोजित कार्यक्रममा ढकालले नेपाल युएई सम्बन्धलाई अब श्रम र विप्रेषणमा मात्र सीमित नराखी व्यापार, लगानी, नवप्रवर्तन, उद्यमशीलता तथा संयुक्त लगानीतर्फ केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रहार गर्नको लागि 1000वटा मिसाइलहरू तयारी अवस्थामा राखिएको बताउनु भएको छ। उहाँले आफ्नो हत्या गर्ने प्रयास भएमा इरानमाथि हजारौं मिसाइल प्रहार गर्ने चेतावनी दिनुभएको छ। 1000 मिसाइलहरू लक र लोड गरेर इरानतर्फ लक्षित गरिएका छन्। यदि दावी गरिए जस्तै इरान सरकारले मेरो हत्या प्रयास गरे तुरुन्तै अरू हजारौं मिसाइलहरू प्रहार गरिनेछन्। आदेशहरू दिइसकिएको छ र अमेरिकी सेना इरानका सबै क्षेत्रहरूलाई पूर्ण रूपमा ध्वस्त र नष्ट गर्न तयार, इच्छुक र सक्षम छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नु भएको छ। इरानका सर्वोच्च नेता अली खामेनाईको अन्त्येष्टिका क्रममा सहभागीहरूले ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई मार्नुपर्ने नारा लगाएका थिए। त्यस्तै टर्कीको अंकारामा आयोजित नेटो शिखर सम्मेलनमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफूमाथि इरानले हत्याको षड्यन्त्र रचेको दावी गर्नुभएको थियो।
विश्वकप फुटबल विशेष।
जुड बेलिङहमको उत्कृष्ट दुई गोलको मद्दतले नर्वेलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गर्दै इङ्ल्यान्ड फिफा विश्वकप 2026को सेमी फाइनलमा प्रवेश गरेको छ। मियामी स्टेडियममा भएको निकै रोमाञ्चक क्वार्टर फाइनल खेलमा एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै थोमस टुचेको टोलीले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। खेलको सुरुवाती चरणमा दुवै टोली संयमित देखिए पनि 36औं मिनटमा नर्वेले अग्रता लियो। एर्लिङ हालान्डको प्रहारलाई इङ्ल्यान्डका गोलकिपर जोर्डन पिकफोर्डले विफल पारे पनि त्यसको लगत्तै एन्ड्रियास सेलेक्टे रूपले क्रस सट मार्फत गोल गर्दै नर्वेलाई 1-0 गोलको अग्रता दिलाए। तर पहिलो हाफको इन्जुरी समयमा जुड बेलिङ्गमले उत्कृष्ट एकल प्रयासमा गोल गर्दै इङ्ल्यान्डलाई खेलमा बराबरी फर्काए। त्यसको केही बेरमै ह्यारी केनले बललाई जाली चुमाए पनि भिडियो असिस्टेन्ट रेफरी भिएआरले त्यसलाई अफसाइड घोषणा गरेको थियो। 59औं मिनटमा नर्वेका टोर्बजोन हेगमेजले गोल गरे पनि हाल्यान्डले इङ्ल्यान्डलाई एलियट एन्डरसनलाई फाउल गरेको भन्दै भिएआरले उक्त गोललाई पनि मान्यता दिएन। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकिलियो। अतिरिक्त समयको 93औं मिनटमा मोर्गन रोजर्सको शक्तिशाली प्रहारलाई नर्वेका गोलकिपर नेनल्यान्डले पूर्ण रूपमा नियन्त्रणमा लिन सकेनन्। सोही रिबाउन्ड बलमा छोटो प्रतिक्रिया जनाउँदै बेलिङ्गमले क्लोज रेन्जबाट गोल गरी इङ्ल्यान्डको जित सुनिश्चित गरे। यो सँगै नर्वेको ऐतिहासिक विश्वकप यात्रा क्वार्टर फाइनलमै टुङ्गिएको छ। यसैबीच अहिले अर्जेन्टिना र स्विजरल्यान्डको खेल बिहान 6:45 बजे सुरु हुँदैछ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बाढीबाट जोगाउन भन्दै उठाइएका सुकुम्बासी होल्डिङ सेन्टर नै डुबेपछि थप पीडित। लगातारका दर्दनाक घटनामा प्रधानमन्त्री र रासोपा सभापति मौन।
भ्रष्टाचार नियन्त्रणका लागि भन्दै प्रधानमन्त्री कार्यालय मातहत विशेष इकाइ राखिँदै निजी क्षेत्रबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व बापतको रकम अब सरकारी कोषमा जम्मा गर्नुपर्ने।
बजेट विवादले सुदूरपश्चिमको सत्ता संकट थप गहिरिँदै मधेस केन्द्रित दल अस्तित्व रक्षा गर्ने रणनीतिमा।
आफ्नो हत्या प्रयास भए सारा देश ध्वस्त पार्ने इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, 1000 मिसाइल तयारी अवस्थामा राखेको दावी।
र बेलिङ्घमको 2 गोलमा नर्वेलाई हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमी फाइनलमा अहिले बिहान अर्जेन्टिना र स्विजरल्यान्ड भिड्दै र स्विजरल्यान्ड भिड्दै र स्विजरल्यान्ड भिड्दै र स्विजरल्यान्ड।